पत्रकार महासंघका पूर्व अध्यक्ष हरिहर बिरही समेत आजको पत्रकार सम्मेलनमा उपस्थित हुनुहुन्छ। पार्टीका विभिन्न जिम्मेवारी रहनुभएका साथीहरू हुनुहुन्छ। उहाँहरू सबैको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट, नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयको तर्फबाट सबै आदरणीय पत्रकार साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, राष्ट्रिय राजनीतिका विषयहरू पनि थुप्रै छन्। नेपाली कङ्ग्रेस पार्टीको जागरण अभियान राष्ट्रव्यापी रूपमा चलिरहेको छ र त्यसलाई समाचार सम्प्रेषण पनि यहाँहरूले निरन्तर गरिरहनु भएको छ। त्यसको विषय पनि छ। तर आज विषय सम्पूर्ण रूपले केन्द्रीकृत प्रेस स्वतन्त्रताको सम्बन्धमा छ। प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी जे विधेयकहरू आउँदैछन्, प्रस्तुत भएका छन् या आउने क्रममा छन्, त्यसबारेमा केन्द्रित छ। त्यसबारेमै हाम्रो धारणा हामीले सबै विधेयकहरूलाई अघिल्तिर राखेका छौँ। संसदमा गर्ने कार्यदेखि बाहिरसम्म हाम्रो प्रस्तुति रहने विषयदेखि यसमा हाम्रो पोइन्ट अफ भ्यू जे छ हामी त्यो राख्न चाहन्छौँ। र यसको प्रस्तुति पछाडि साथीहरूको जिज्ञासा जे रहन्छ समग्र सन्दर्भहरूलाई छोडेर मुख्य रूपमा यही विषयमा मिडियाकै सन्दर्भ साथीहरूको पनि विशेष चासोको जे विषय छ यसमा साथीहरू केन्द्रित रहनुहुनेछ। म त्यही अपिल र आग्रह यहाँहरूलाई गर्न चाहन्छु। आजको पत्रकार सम्मेलन प्रेस स्वतन्त्रतामाथिको गम्भीर खतरा जे आएको छ त्यस विषयमा केन्द्रित छ। र यहाँहरू जान्नुहुन्छ कि निर्वाचनको मैदानमै जाँदै गर्दा हामीले गम्भीर आशंका प्रकट गरेका थियौँ कि कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्यो भने लोकतान्त्रिक मूल्यहरू क्रमशः खतरामा पर्नेछन्। सरकार बनेपछि शुभकामना दिइरहँदै गर्दा हामीले संविधान निर्माणको सहयात्री दलले यसको मूल भावना, मर्म र मान्यतालाई गहिरो आत्मसात गर्नेछ भन्ने अपेक्षा पनि राखेका थियौँ। तर सुरुवाती वर्षमा नै प्रेस स्वतन्त्रता विरोधी गतिविधि सरकारले प्रस्तुत गर्यो। हाम्रो झिनो आशा, नागरिकको झिनो आशालाई पनि खण्डित गर्यो र दोस्रो वर्षको सुरुवात सँगसँगै संविधान र मानवाधिकार घोषणाले पनि तय गरेका मान्यता भन्दा प्रतिकूल गएर सञ्चार ऐनहरू बनाएर प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई निस्तेज गर्ने र नियन्त्रण गर्ने श्रृङ्खलालाई सरकारले गति दिएको छ। त्यसैले संसदमा प्रस्तुत भएको, दर्ता भएको र पाइपलाइनमा प्रक्रियामा आउँदै गरेका प्रेस अभिव्यक्ति र स्वतन्त्रता विरोधी सबै विधेयकहरूलाई नेपाली कङ्ग्रेस पार्टीले गम्भीरतापूर्वक लिएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपालको संविधानले नै प्रेस स्वतन्त्रता मात्रै नलेखेर पूर्ण प्रेस स्वतन्त्रता भन्ने शब्द राखेको छ। यसको अर्थ हो प्रेस स्वतन्त्रतालाई कुनै पनि मानेमा राज्यले कुण्ठित गर्न पाउँदैन। तर 26 वैशाखमा संसदमा प्रस्तुत गरिएको मिडिया काउन्सिल सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक नेपालको संविधानको त्यो मान्यताभन्दा विपरीत छ, त्यसको प्रस्तावनाभन्दा विपरीत छ। नेपाली कङ्ग्रेस पार्टीकै नेतृत्वको सरकारको पालामा 2048मा प्रेस काउन्सिल ऐन बनेको थियो 2048, जसमा नेपाली कङ्ग्रेस पार्टीले स्वायत्त र अर्धन्यायिक संस्थाका रूपमा त्यसलाई ड्राफ्ट गर्दै गर्दा उल्लेख गरेको थियो। आज त्यो दुईटा शब्द मिडिया काउन्सिलको विधेयकबाट गायब भएको छ। यहाँहरू जान्नुहुन्छ अहिले प्रस्तावित हुने क्रममा राष्ट्रिय मानवाधिकार आयोगको ऐन 2068लाई संशोधन गर्नलाई एउटा विधेयक पनि आउने क्रममा छ। त्यसबाट पनि, त्यसको प्रस्तावनाबाट पनि स्वायत्तता र स्वतन्त्रता दुईटा शब्दलाई हटाइएको छ। एक ढङ्गले भन्ने हो भने जुम्ल्या स्वरूपमा जुम्ल्या ढङ्गले दुईटा विधेयकहरू आउँदै गरेका छन् र प्रेस काउन्सिलको 2048को ऐनमा उल्लेख भएको स्वायत्तता र अर्धन्यायिक संस्थाका रूपमा उल्लेख भएको विषयलाई पनि हटाउनुको चाहिँ अर्थ चाहिँ यसको अर्धन्यायिक स्वरूपको, यसको स्वायत्तताको सोझो समाप्तिको घोषणा सरकार गर्न गइरहेको छ। कार्य सम्पादनको क्रममा निश्चित आचार संहिताको जगमा अर्धन्यायिक ढङ्गले कार्य गर्ने कार्य प्रेस काउन्सिलले गर्दै आएको थियो। तर अहिले सरकारले जे विधेयक लिएर आएको छ यो सरकारी नियतको बन्धक बन्ने निश्चित देखिएको छ। आदेश पालनाको जे दफा राखिएको छ त्यसले काम सन्तोषजनक नभएको भन्ने आफ्नै ढङ्गको विश्लेषणको आधारमा पदमुक्त गर्दै गर्दा यसलाई मन्त्रालयको लाचार छायाका रूपमा काउन्सिललाई अगाडि लिएर जाने सरकारको नियतलाई प्रस्ट्याएको छ। विधेयकको परिच्छेद 3 को दफा 10 को उपदफा दफा 1 ले काउन्सिलको अध्यक्ष र सदस्यको पदावधि निश्चय नै 4 वर्ष तोकेको छ। तर उपदफा 2 ले भन्छ उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारले दिएको अवस्थामा अध्यक्ष वा सदस्यलाई पदावधि सकिन अगावै पदबाट हटाउन सक्नेछ भनेर 5वटा अवस्था उल्लेख गर्दा त्यसमध्येको ख मा उल्लेख छ काम सन्तोषजनक नभएमा। यसको सोझो अर्थ हुन्छ काउन्सिलले मिडियाको काम होइन, सरकारको या मन्त्रीजीको मनोविज्ञान बमोजिम काम गर्नुपर्नेछ, अन्यथा काम सन्तोषजनक नभएको अभियोगमा तत्काल बर्खास्त बेहोर्नु पर्नेछ। यसरी शिरमा पदमुक्तिको भय झुन्ड्याएर नेपाली प्रेसलाई नियमन गर्ने, नेपाली प्रेसलाई समन्वय संयोजन गर्ने कर्म कसरी परिणाममुखी र सन्तोषजनक ढङ्गले काउन्सिलबाट हुन सक्दछ। तपाईहरुले समाचार लेख्दै गर्दाखेरि कमजोरीका घटनाहरू भएका छन् र हुन सक्छन्, तर पत्रकारले कहिले पनि र कुनै पनि त्रुटि गर्ने छैन समाचार लेख्दै गर्दा भन्ने अलौकिक परिकल्पना नेपाली काङ्ग्रेस पार्टी गर्दैन। मिडियाका साथीहरूले समाचार लेख्दै गर्दा कुनै त्रुटि भयो भने प्रेस काउन्सिलले निश्चित विधिबाट, निश्चित प्रक्रियाबाट, निश्चित आचार संहिताको हेक्का गराउँदै आएको थियो र अर्धन्यायिक हैसियतका साथ त्यसको न्यायोचित समन्वय र अभ्यास, समन्वयको अभ्यास र प्रयत्न गरिआएको थियो। तर विधेयकले सोझै भारी अङ्क, तपाईहरु कसैले पनि समाचार लेख्दै गर्दा, आज नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा बसेर हामी छलफल गर्दैछौँ, यो विधेयक पारित भयो भने मिडियाको कुनै पनि साथीले समाचार लेख्दै गर्दा मैले लेखेको समाचारले, म एउटा श्रमजीवी पत्रकार हो, मैले लेखेर जीविका पनि गर्दैछु, मेरो विवेक सम्मत लेख्दै गर्दा मैले त्रुटि गर्यो भने मैले लाखौँ रुपियाँको भारी रकम मैले बुझाउनु पर्छ भन्ने भय राखेपछि एउटा पत्रकारको कलम कसरी स्वतन्त्र ढङ्गले लेख्ने हुन सक्दछ? त्यसकारण पत्रकारबाट त्रुटि हुँदैन भन्ने होइन, तर त्रुटि हुँदै गर्दा त्यसलाई नियमन गर्ने निकायलाई कुन ढङ्गले राखिएको छ र पत्रकारहरूको सन्दर्भमा के व्यवहार गरिएको छ, यो विषय गम्भीर छ। त्यसैले यहाँनिर तपाईहरुलाई स्मरण म के गराउन चाहन्छु नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट भने, विश्वव्यापी रूपमा प्रेसको सम्बन्धमा दुईटा मापदण्डहरू प्रसिद्ध छन्। एउटा मापदण्ड जहाँ लोकतन्त्रको समुन्नत अभ्यास छ, त्यहाँ प्रेसले निर्बाध ढङ्गले काम गर्न पाएको छ र आफ्ना लागि आचार संहिता आफै तय गरेको छ। लोकतान्त्रिक देशहरूमा त्यो व्यवस्था छ। र अर्को मापदण्ड जहाँ अधिनायकवाद छ, त्यहाँ प्रेसलाई सरकारले या त सोझै नियन्त्रण गरेको छ या अहिले नेपालमा गर्न लागि ढङ्गले कानुनहरू निर्माण गरेर घुमाउरो ढङ्गले नियन्त्रणमा राख्न खोजिएको छ। हामी सरकारलाई प्रश्न गर्न चाहन्छौँ, प्रेसलाई नियन्त्रण गर्न खोजेर सरकार कस्तो लोकतान्त्रिक संस्कृतिलाई, कस्तो लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाउन चाहन्छ? संसारमा कुनै देशमा लोकतन्त्र छ कि छैन भनेर छुट्याउनु पर्ने मानक मध्ये, मापदण्ड मध्ये एउटा मापदण्ड हो त्यो देशको प्रेस स्वतन्त्र छ कि छैन भन्ने। तर अहिले यो मापदण्ड जे बनाउन खोजिँदैछ त्यसले नेपालको लोकतन्त्रलाई नै अधिनायकवादी बाटोमा लिएर जाने सन्दर्भमा सरकारले कदम चालेको भन्ने कुरालाई हामी स्पष्ट ढङ्गले राख्न चाहन्छौँ। अन्त्यमा सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ नेपाली मिडिया मार्फत, आज नेपाली संचार जगतले प्रयोग गरेको हक अधिकार कसैको कृपाबाट प्राप्त भएको होइन। नेपाली मिडिया आफूले पनि यसको लागि जेल गएको छ, नेपाली मिडिया आफू पनि नेल भोगेको छ, नेपाली मिडियाले आफूले पनि पसिना बगाएको छ र नेपाली मिडियाका कैयौँ साथीहरूले शहादत दिएका छन्, रगत बगाएका छन्। कुनै कम्युनिस्ट पार्टीको कृपाबाट प्राप्त भएको यो संविधान पनि होइन र कुनै कम्युनिस्ट पार्टीको कृपाबाट प्राप्त भएको प्रेसको अधिकार पनि होइन। त्यसैले नेपाली मिडियाले जुन आवाज जुन ढङ्गले उठाएको छ, यो बेलामा हामी यही मात्रै आग्रह गर्न चाहन्छौँ, सरकारले प्रस्तुत गर्न खोजेको विषय सरकारले प्रस्तुत गर्नुभन्दा अगाडि विगतमा कहिल्यै पनि सरकारवालासँग छलफल नगरिएको भन्ने अवस्था छैन, तर सरकारवाला संस्थाहरू मुख्य रूपमा नाम उल्लेख गर्नु पर्दै गर्दा नेपाल पत्रकार महासंघ लगायतका सबै सरकारवाला संस्थाहरूसँग कुनै विमर्शसम्म नगरिकन, रगत बगाएर प्रेस स्वतन्त्रता ल्याउनेहरूसँग विमर्श नगरिकन अगाडि बढ्नु भनेको सरकारको अधिनायकवादी प्रवृत्ति पनि हो। त्यसैले राष्ट्रव्यापी जागरण अभियानको क्रममा पनि हामीले 15वटा उद्देश्यमध्ये एउटा उद्देश्यमा राखेका थियौँ, प्रेस स्वतन्त्रताको सन्दर्भमा नेपाली कङ्ग्रेस गम्भीर ढङ्गले पहल कदमी गर्नेछ, उभिनेछ र प्रेस स्वतन्त्रता सम्बन्धी विरोधी विधेयकहरू जे जति आउँदैछन् त्यसको संसदमा पनि नेपाली काङ्ग्रेस पार्टीले प्रखर ढङ्गले विमति राख्नेछ र जागरण अभियानको क्रममा पनि प्रखर ढङ्गले विमति राख्नेछ। म फेरि दोहोऱ्याउन चाहन्छु, विषयहरू थुप्रै छन्, तर साथीहरूले आज यो गम्भीर विषय जो काङ्ग्रेसको या प्रतिपक्षी दलको मात्रै होइन, प्रतिपक्षी दलको, मिडियाको पनि लोकतान्त्रिक पद्धतिको प्रक्रियाको सिङ्गो स्वतन्त्रताको सिङ्गो स्वाधीनताको सिङ्गो लोकतान्त्रिक मूल्य मान्यताको विषय छ। यसै विषयमा रहेर साथीहरूले चासो राख्नुहुनेछ, जिज्ञासा राख्नुहुनेछ र साथीहरूको चासोलाई जिज्ञासालाई हल गर्ने प्रयत्न पार्टीका आदरणीय सभापति शेरबहादुर देउवाज्यूले गर्नुहुनेछ। सभापतिज्यूले थोरै सुरुवातमा छोटो यस विषयमा राखेर साथीहरूको प्रश्नको उत्तर दिनुहुनेछ।
तपाईँले बोलिसकेपछि मैले फेरि बोल्ने कुरा भएन नि। ल सोध्नुहोस्, के सोध्नुहोस् भन्नुहोस्।
साथीहरूले सिधै जिज्ञासा राख्नुहुनेछ।
मेरो सभापतिज्यूलाई प्रश्न छ। म प्रसन्न पोखरेल, सेतोपाटी अनलाइनमा काम गर्छु। अब यो विधेयक त संसदमा दर्ता भइसकेको छ, प्रतिपक्षीको भूमिका के हुन्छ सभापतिज्यूलाई अलिकति?
हेर्नु, हाम्रो पार्टीको चाहिँ जो पार्टीको जो जन्म भयो नि, हाम्रो पार्टीको फ्रेन्च रेभोल्युसनका 5 फन्डामेन्टल्स, 5वटा महत्त्वपूर्ण चाहिँ फन्डामेन्टल्स बोकेको पार्टी हो। त्यसमा चाहिँ लिबर्टी पहिलो नम्बर हो। लिबर्टीभित्रै आउँछ बोल्न पाउने, लेख्न पाउने, अभिव्यक्ति स्वतन्त्रता, निर्वाध स्वतन्त्रता पाउँछ यो। त्यसमानेमा चाहिँ नि मैले भने जस्तो फ्रेन्च रिभोल्युसनका 5 फन्डामेन्टल्समा लिबर्टी, इक्वालिटी, जस्टिस र फ्रेटर्निटी, बन्धुत्व, न्याय, इक्वालिटी, समानता, स्वतन्त्रता। स्वतन्त्रता पहिलो शब्द नभइकन के हुनु? स्वतन्त्रता जुन देशमा छैन त्यहाँ न्याय छ कि छैन कहाँ थाहा छ?
इक्वलिटी छ कि छैन कसलाई थाहा छ? त्यस कारण चाहिँ एउटा जिल्लामा अर्को जिल्लामा थाहा हुँदैन। त्यो लिबर्टी चाहिँ पहिलो शर्त हो। लिबर्टी भनेको निर्वाध स्वतन्त्रता, लेख्ने स्वतन्त्रता, वाक स्वतन्त्रता, एक्सप्रेसनको स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, हर किसिमको स्वतन्त्रता र लिबर्टी भन्छ। त्यो लिबर्टी कुनै पनि सेन लिबर्टी, पागलपन त भने आएन फेरि यसको मतलब सेन लिबर्टी जो छ त्यसलाई चाहिँ लिबर्टीलाई चाहिँ ग्यारेन्टी गराउनुपर्छ। ग्यारेन्टी हाम्रो पार्टीले, त्यो हाम्रो पार्टीको सिद्धान्त आदर्श नै त्यही हो। कुनै पनि किसिमको लिबर्टीमाथि हुने हस्तक्षेप, लिबर्टीभित्र वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता र चाहिँ अभिव्यक्ति स्वतन्त्रता, सबै स्वतन्त्रताहरू जो चाहिँ कुनै किसिमको कुण्ठित गर्ने, रोक्ने हामी हाम्रो पार्टीले सहन सक्दैन। हाम्रो पार्टीको विरोधमा पनि छ। भोलि तपाईँहरूलाई मात्रै भयो भने तपाईँहरू प्रेसको मात्रै कुरालाई होइन, हाम्रो यो सिद्धान्त, यो आदर्शै हो। र हामीलाई हामी अगाडि बढाउँछौँ। तपाईँहरूलाई पनि अहिले पऱ्यो, मैले भन्दाखेरि मैले रुनु पनि पाइनँ भन्दाखेरि अहिले तपाईँ यस्तो पहिले त अचम्म लागेको थियो मान्छेलाई, अब त्यस्तै त्यो जस्तो भइसक्यो। त्यसैले चाहिँ नि कुनै पनि हालतमा, कुनै पनि बहानामा यो के अरे यो स्वतन्त्रता, लिबर्टी कुनै पनि हालतमा यो चाहिँ यसको खोज्ने हामी मान्न सक्दैनौँ। हामी चाहिँ पार्लियामेन्ट बाहिर यो जागरण अभियानदेखि लिएर हामी देशभरि नै यो इस्युलाई हामी आवाज उठाइरहनेछौँ, छोड्ने छैनौँ। र तपाईँहरू अहिले प्रेसलाई अब सबभन्दा ठुलो प्रेसको महत्त्वपूर्ण कुरा हो। प्रेस नै अब कमजोर भयो भने त के थाहा छ यहाँ? प्रेसले अधिकार पाएन भने काठमाडौँ के भइरहेको छ कसलाई थाहा हुन्छ? प्रेस मार्फतै हो, मिडिया मार्फतै हो जनतालाई थाहा पाउने, अन्तर्राष्ट्रिय जगतले थाहा पाउने नेपालका मिडिया मार्फतै हो। अङ्ग्रेजीमा मिडिया छन्, त्यसले विदेशी राजदूतहरू पढ्छन्, त्यस्तै नेपालीमा छन्, देशभरिमा पाउँछन्। त्यसैले मिडिया फ्रिडम जो हो त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यो वास्तवमा भन्ने हो भने त्यो नभई नहुने कुरा हो प्रजातन्त्रका लागि। Freedom of expression, media स्वतन्त्रता, त्यसमा चाहिँ हाम्रो पार्टी त्यसको लागि हाम्रो जन्मेकै त्यही कारणले जन्मेको। यो हामी यसको लागि हामी छोड्दैनौँ, लड्नेछौँ, लडिरहनेछौँ। पञ्चायतमा पनि लड्नु कारण त्यो एउटा पनि एउटा कुरा हो, अधिकार थिएन पञ्चायतमा, त्यही कारणले भोलि पनि त्यो गरेको हामी पञ्चायतभन्दा बढ्ता देखेँ मिडियाहरूले जनताको अधिकार खोज्ने, प्रेसको अधिकार खोज्ने। त्यो हाम्रो विषयमा तपाईँले कुनै किसिमको कन्फ्युजन राख्ने कुरा छैन, शङ्का उपशङ्का छैन। हाम्रो पछाडि पुरा पुरा हाम्रो यसको पक्षमा छौँ। हामी यो कुनै पनि बहानामा कुनै पनि तरिकाले प्रेस फ्रिडमलाई रोक्ने, कन्ट्रोल गर्ने, सजाय गराउने, मान्छेलाई दुखित गराउने, दुःख दिने, सबै थरर पार्ने त्यो हाम्रो पार्टी कुनै हालतमा सुहाउँदैन, हाम्रो पार्टी मान्दैन। तपाईँहरूको चाहिँ यो आन्दोलन छ, हाम्रो चाहिँ ठिक, हाम्रो हेर्दै तपाईँ ठिक गरिरहनु भएको छ। हाम्रो तपाईँहरूलाई समर्थन, तपाईँहरूले भन्नुभयो भने अरू समर्थन गरौँला, तर तपाईँहरू स्वयं गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई हाम्रो चाहिँ समर्थन छ। त्यही कुरा हो।
सभाध्यक्षज्यू, म मुकुन्द कालीकोटी, रिपोर्टर्स नेपाल.कमबाट। सञ्चार मन्त्रीज्यूले जय नेपाल शब्दलाई, जय नेपाली काङ्ग्रेसको जय नेपालको नारालाई बडो नराम्रोसँगले अपव्याख्या गरेर चाहिँ एकदम बदनाम पनि गर्ने किसिमले प्रयोग गर्नुभयो र भन्नुभयो, नेपाल मिडियामा यति चर्चा भयो। सभापतिज्यूलाई के लाग्छ यस विषयमा, के भन्नु?
अब तपाईँले डाइभर्ट गर्नुभयो क्वेसन हेर्छु अहिले। हामी चाहिँ अब त्यस्ता पागल बोकेको जवाबै हुँदैन नि। जय नेपाल, नेपालको जय भन्ने के बिग्रिनु? नेपालको जय होइन, नेपाल भन्ने के इन्डिया जय भन्ने, चिनको जय भन्ने?
विधेयक केन्द्रित साथीहरूको केही थप जिज्ञासा छन् भने।
म इमेज दिन्छु नि। अहिले भर्खर अहिले चाहिँ यो नेपाल पत्रकार महासङ्घमा चाहिँ अहिले छलफल भइरहेछ होइन, योमा मानवाधिकार आयोग र बारका पदाधिकारीहरू पनि बसेर चाहिँ अहिले छलफल सकेको छैन, बसिरहेको छ। र उनीहरूले चाहिँ के कुरा उठाएको छ भने सरकारले चाहिँ अहिले मानवाधिकार अनि यो प्रेस स्वतन्त्रता र कानुन राज्यलाई चाहिँ कुण्ठित पार्न खोजिरहेको छ भन्ने उनीहरूको एकै स्वर छ अहिले। अहिले चाहिँ उनीहरूले के भन्छ, प्रेस स्वतन्त्र मात्रै होइन कि मानवाधिकार र न्याय छ भने हामी सबै मिलेर चाहिँ आन्दोलनमा जानुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरू अलिक छलफलमा छ। के छ यस विषयमा?
हाम्रो तपाईँहरूले चाहनु, हाम्रो समर्थन छ भनिसकेको थियो। हाम्रो पार्टी बिना मानव अधिकार, हाम्रो पार्टी बिना डेमोक्रेसीको तत्त्वै त्यही हो, मानव अधिकारै हो। मानव अधिकारमा लिखित स्वतन्त्रता सबै कुरा अब अघि भनिसकेँ नि, लिबर्टी नै हो। त्यसका लागि हामी त जोसुकैको आन्दोलन हामी सपोर्ट गर्छौँ। हामी हामी जसले गर्छ हाम्रो सपोर्ट हुन्छ। तपाईँहरूलाई अहिले थाहा पाउनुभयो, मैले पहिले भनेको थिएँ कम्युनिस्ट आयो भने के हुन्छ भनेर।
मैले जस्तो नेपाली काङ्ग्रेसले चाहिँ यो आएको विधेयकमा चाहिँ काङ्ग्रेसले खोजेको संशोधन के के हो, योबाट चाहिँ काङ्ग्रेसलाई आपत्ति भएको कुराहरू के के हो, यो चेन्ज हुनुपर्ने विषय चाहिँ के के हो त काङ्ग्रेसको बुझाइमा?
हाम्रो कुनै पनि चेन्ज हुँदैन थियो नि, हुनु कुनै अब छैन हाम्रो यो के अरे प्रेस स्वतन्त्रता पनि कुनै चेन्ज हुनु हुँदैन, जस्तो छ त्यही हो। किन ल्याउनु पर्यो नयाँ अहिले? मानव अधिकारमा किन ल्याउनु पर्यो त्यो? मानव अधिकारमा किन ल्याउनु पर्यो त्यो? अधिकार खोज्लाई त हो नि त्यो।
मेरो प्रवक्ताज्यूलाई यो अहिले तपाईँहरूको चाहिँ त्यो जुन संसदमा दर्ता भएको विधेयक करेक्सन गर्नुपर्छ भन्ने हो कि त्यसलाई फिर्ता ल्याउनुपर्छ भन्ने हो?
होइन, यसमा अब मूल रूपमा चाहिँ सरकारले नेपालको संविधानको प्रस्तावनामा उल्लेख भएकै कुरालाई पनि चाहिँ उल्लेख नगरिकन त्योभन्दा बाहिर गएर ल्याउँछ भने सरकारले ल्याउने कुराको सन्दर्भमा हाम्रो विमति हो। नेपालको संविधानले जे जस्तो विषयहरूलाई प्रत्याभूत गरेको छ, प्रेस स्वतन्त्रता, मानवाधिकार जस्ता विषयलाई जे प्रत्याभूत गरेको छ त्यसभित्र बसेर सरकारले गर्ने कर्म अलग विषय हुन्छ, तर त्यसभन्दा बाहिर गएर संविधानभन्दा विपरीत गएर गर्ने कर्मको सन्दर्भमा हाम्रो विमति।
होइन, त्यसको के विथड्र गर्नुपर्छ भन्ने हो?
अब यो अहिले छलफलको क्रममा सरकार अगाडि आउँदैछ, हामीले सिधै विथड्र गर्नुपर्छ माग गरेका छैनौँ। हामीले के भनिरहेका छौँ भने सरकारले जे ल्याउँदैछ गलत ल्याउँदैछ, देशले बुझोस्। अहिले हामी सार्वजनिक रूपमा यो सरकार लोकतान्त्रिक प्रक्रियाबाट आएको हो, तर लोकतान्त्रिक संस्कृति नभएको सरकार हो, यसले यही विषयमा बुझाउँदैछ आफ्नो कर्मले भन्ने भनिरहेका छौँ।
हाम्रो पार्टीले अध्ययन गरेर विथड्र पनि गरेर भन्नु सक्छ, के हो
भोलि यो विषयलाई संसदमा हामी त्यही रूपमा प्रस्तुत भएर सभापतिले भन्नुभयो विथड्र गरौँ भन्ने कुरामा हामी जान सक्छौँ।
भन्ने अवस्था आउन सक्छ।
यसलाई यसरी बुझ्नु पर्यो, सरी म यसलाई के हिसाबले बुझ्नु पर्यो भने कुनै पनि प्रस्ताव सरकारबाट आउने कुनै पनि प्रस्ताव जसले यो सञ्चारकर्मी माथि विभिन्न बहानामा अनावश्यक दुःख दिने, विभिन्न खाले सजायको कुरा गर्ने, ती कुराहरू चाहिँ हामीलाई मान्ने छैन।
साथीहरूले आज सभापति
त्यसकारण कुनै पनि प्रस्ताव जो प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने र स्वतन्त्र रूपमा पत्रकारिता गर्ने अधिकारलाई कुण्ठित गर्ने, त्यसको हामी खिलाफमा छौँ।
के यो चाहिँ वास्तव हो भने यो एक किसिमको पत्रकारको विरुद्धको को नै हो। यो पास भयो भने पत्रकारलाई त को भयो भन्ने हुन्छ।
प्रेस स्वतन्त्रता।
प्रेस स्वतन्त्रता यस कारण हामी यसका लागि तपाईँहरूलाई साथ पूरा साथ दिन्छौँ, हामी लड्छौँ। हामी जे जे
प्रेस स्वतन्त्रतामाथि।
हामी यदि गरा हिजो जेल पनि आउने भोलि प्रहरीले हामीलाई तयार छौँ लड्न।
साथीहरूको यसै सम्बन्धमा केही छन् भने सभापति समक्ष राख्न सक्नुहुन्छ, नभए टुङ्ग्याउनुतिर लागौँ।
धन्यवाद।
अहिले जागरण अभियानमा फेरि अलग्गै जाउँला, त्यसको लागि प्रवक्ता तपाईँसँग उपलब्ध छन्। अहिलेलाई सभापति समक्ष यो विषयमा जाउँ।
ल धन्यवाद।
सबै आदरणीय साथीहरूलाई उपस्थितिको लागि
अरू विषयमा पाइन्न है अन्त कुरा।
ठिक छ, ठिक छ। रातो पार्टी लोकेनजी भन्नु।
म लोकेन्द्र भट्ट, रातो पार्टी अनलाइनबाट। यहाँ चाहिँ सभापतिज्यूले पनि केही कुरा बताउनु भयो अनि सँगै प्रवक्ताज्यूले पनि बताउनु भयो। अब संसदमा कसरी जाने के गर्ने बारेमा चाहिँ संसदका प्रमुख सचेतकज्यूले पनि यसको बारेमा चाहिँ अलिकति चाहिँ व्याख्या गरिदिनु भयो।
अब आदरणीय सभापतिजी, यसमा सभापतिजी र हाम्रो पार्टीको प्रवक्ताले यो प्रेस स्वायत्तता र स्वतन्त्रताको बारेमा र अहिले सरकारले पछिल्लो पटक ल्याएका विधेयकहरूको बारेमा हाम्रो पार्टीको धारणा व्यक्त गरिसक्नु भएको छ। र हाम्रो सङ्घीय संसदमा, प्रदेशमा, राष्ट्रिय सभामा यो संविधान प्रतिकूल हुने गरी ल्याएका मानवाधिकारको विधेयक होस् या सूचना प्रविधिको विधेयक होस् या यो मिडिया परिषद सम्बन्धी ल्याएको विधेयक होस्, काउन्सिलको विधेयक होस्, यो विधेयक चाहिँ नि संविधान प्रतिकूल पनि छ कतिपय सन्दर्भमा। त्यहाँले संविधान प्रतिकूल हुने विधेयकहरूलाई हामीले अगाडि बढ्न दिँदैनौँ र नेपाली काङ्ग्रेसले संसदमा यसलाई ठोस रूपमै विरोध गर्दछ र यसलाई चाहिँ हामीले अब फर्काएर उनीहरूले संविधान अनुकूलकै बनाएर ल्याउनुपर्छ।
धन्यवाद है त। ठिक छ, ठिक।
सबै साथीहरूलाई उपस्थितिको लागि म हार्दिक धन्यवाद।